हाई एभ्रिवान, आज चाहिँ म र ड्याडी चाहिँ यहाँ हेरेर हाई भनिदिनु त। हामी ड्याडी र म चाहिँ आज ग्रोसरिज गर्नलाई जाँदैछौँ है साथी हो। हामी चाहिँ अस्ट्रेलियाको हर्सभिल भन्ने ठाउँमा बस्छौँ। यो हो हाम्रो गन्तव्य बाटो। हामी बाटोतर्फ लाग्यौँ। हामी सायद हिँड्दै जाँदैन होला, किनभने चिसो छ, चाहिँ बस चढेर जान्छौँ। म चाहिँ धेरै मम्मीसँग भन्दा पनि ड्याडीसँग मिल्छु, त्यही भएर हामी दुईजना चाहिँ गयौँ। अब मम्मीले चाहिँ नानी हेरेर बसिरहनु भएको छ घरमै। हामी चाहिँ हल्का ग्रोसरिज गरेर आउँछौँ भनेर, किनभने चाहिँ आज र भोलि चाहिँ विकेन्ड हो अनि मेरो छुट्टी छ नि त, त्यही भएर हामी चाहिँ ग्रोसरिज गर्न लागिरहेछौँ। अहिले हामी चाहिँ यहाँ कोल्सतिर आइसक्यौँ साथी हो। यो हो कोल्स। हामी चाहिँ कोल्सतिर आइसकेको छौँ है। हामी चाहिँ यताबाट चाहिँ जान्छौँ कोल्सभित्र। ड्याडी र म चाहिँ चिकनहरू लिन पर्ने छ, त्यही भएर हामी कोल्स जाँदैछौँ। यो हो कोल्स जाने बाटो। यहाँ चाहिँ यसरी अटोमेटिकली ओपन हुन्छ है यो डोर चाहिँ। अनि हामी यहाँ जाने। तपाईँलाई ब्रेड मनपर्छ? पाउरोटी मनपर्छ? पाउरोटी लैजाउँ ल, एउटा चियासँग खानुहुन्छ। हामी चाहिँ यहाँनिर ड्याडी मम्मीलाई पाउरोटी किन्नु पऱ्यो, बिहान बिहान चियासँग खानु पऱ्यो, बुढाबुढी मान्छे। एउटा जुन लिए पनि लिनु, यही मन पऱ्यो र यही लिनु जाउँ। अब यता जान्छौँ। यहाँ चाहिँ फ्रुट्सहरू छ है। फ्रुट्सहरू चाहिँ अहिले चिसो लागेको छ, घरमा पनि छ। यस्तो छ यहाँ चाहिँ साथीहरू। ड्याडी र म चाहिँ यसरी आइसकेँ है। हामीले एउटा ब्रेड लियौँ अनि त्यसपछि हामी यतातिर आइसकेका छौँ। हामी ससुरा बुहारी चाहिँ ग्रोसरिज। सबैजना नेपालको ड्याडी मम्मीको साथीहरूले, मेरो साथीहरूले हेर्नुहोला अनि इन्जोय गर्नुहोला हाम्रो ससुरा बुहारीको भ्लग। यो हो चिकनको लाइन। यो हो हाम्रो चिकनको सेक्सन। यसरी रहेको छ चिकन चाहिँ। चिकन चाहिँ यसरी रहेको छ। यो रहेछ साथी हो सबभन्दा ठुलो चाहिँ। जस्ट यो चाहिँ मैले लिन आँटेको छु है। यो एउटा बोक्नु ड्याडी। हामीले यो दुईटा बोक्यौँ। अब हामी चाहिँ यतातिर लाग्यौँ। यहाँ कोल्समा त अरू केही लिनुपर्छ जस्तो त लाग्दैन। तपाईँलाई केही किन्न पर्ने छ कोल्समा?
के?
केही किन्न पर्ने छ सामान? बिस्कुट? कुन बिस्कुट? त्यो नुनिलो? बिहान खाएको नुनिलो? त्यो चाहिँ रिच बिस्कुट हो। त्यो चाहिँ पास्ता मेबी यहीँ पाइन्छ। आउनु, हामी पास्ता सेक्सनमा आएको छौँ। सायद त्यो बिस्कुट चाहिँ यहाँ पाइन्छ भनेर सोचिरहेछौँ। हामी त गलततिर आए जस्तो छौँ। यता त पाइँदैन रहेछ। अर्को सेक्सनमा आउनु ड्याडी। रोक्नु ल। यो छ नि, यो स्क्यान, यो स्क्यान देखेछ नि? हो, स्क्यान यहाँ ट्विट गर्नु, यहाँनिर देखाउनु। यस्तो गरेर यस्तो देखाएर यहाँ राख्नु। हो, त्यो स्क्यान हो, ड्याडीलाई आउँछ। अब यहाँ पेमा जानु त ड्याडी, यहाँ पेमा थिच्नु। अँ, रोक्नु है। हो, अनि यहाँ स्किप गर्नु, यहाँ स्किप। अँ, अनि ऊ त्यहाँ छेउमा कार्ड गर्नु। अँ, यहाँ मसँग छ, कार्ड गर्नु न। मेरो मोबाइल उ त्यहाँ छुनु, उ यहाँ। खोइ दिनु त। ल छुनु। त्यहाँ छुनु त। भयो, त्यसले पैसा खाइदिइसक्यो। यसरी गर्ने हो। यो चाहिँ हाम्रो पैसा चाहिँ गयो। यस प्रिन्ट, हामी चाहिँ प्रिन्ट लिन्छौँ है। यो प्रिन्ट लिने अनि त्यसपछि त्यहाँ हाल्नु। यहाँ हामीसँग चाहिँ अलरेडी कोल्सको ब्याग छ। कोल्स होइन, उलिजको क्या हो, कोल्स, उलिज, what ever.
ल जाउँ। हामी चाहिँ कोल्समा जस्ट ब्रेड एन्ड चिकन लिएर हिँडिसक्यौँ है। आउनु ला, के गर्ने के गर्ने भयो। ड्याडी, तपाईँलाई बङ्गुरको मासु खानु मन लागेको छ कि बँदेलको?
के
मम्मीले बङ्गुरको मासु खानु मन लाग्यो भन्थ्यो कि, तपाईँ भन्नु त, बँदेल मिठो कि बङ्गुरको? के खाने?
बँदेल धेरै महँगो हुन्छ।
महँगै ठिकै छ, महँगै छ। बँदेल खाने? ल जाउँ, बँदेलै लैजाउँ। आज हामी चाहिँ बँदेलको मासु खाँदैछौँ। महँगो is doesn't matter, just wow taste हुन पऱ्यो नि त। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। हाम्रो नेपाली काठमाडौँ बुचरी हर्सभिल, हामीले चाहिँ फाइनली यहाँबाट चाहिँ बँदेलको मासु लिइसकेको छौँ साथी हो। अब चाहिँ घर गएर यस्तो मजाले मैले रायोको साग हालेर यस्तो मिठो मासु पकाउने छु। मेरो हातमा चाहिँ एकदमै जादु छ। ड्याडी, यता हेर्नु, मैले खाना कस्तो बनाउँछ?
मिठो बनाउँछ।
अलि मजाले भन्नु न, साँच्चीकै बोल्नु।
ए मजाले।
तपाईँको मुटुबाट भन्नु त, नमिठो बनाउँछ भन्नु पनि केही छैन कि, यो मान्छेहरूले हेर्नु पऱ्यो नि त, मिठो बनाउँछ कि नमिठो।
ए हाम्रो बुवाले पकाएको एकदम मिठो बनाउँछ।
मैले तपाईँलाई होइन आजसम्म बनाएको तरकारीमा के तरकारी चाहिँ मिठो लाग्यो?
झनै अस्ति सबै मिठो, सबै मिठो बनाउँछ।
होइन कि एउटा चाहिँ झनै मिठो भन्ने हुन्छ नि त, एउटा चाहिँ झन् मिठो बनाउँदैछ मुनाले भन्ने के लाग्छ भन्नु त?
के पकाउने माछा के घरमा के पकाउने?
माछा मासु
ए माछा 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 सबभन्दा मिठो बनाउने माछा।
हो। मैले चाहिँ ल है साथी हो, पहिला नेपालमा हुँदाखेरि चाहिँ मैले चाहिँ ड्याडी मम्मीलाई चाहिँ हाम्रो तराईतिर बनाउने माछा, तोरीहरू भुटेर हाल्ने माछा हुन्छ नि, त्यस्तो माछा मैले फ्राई गरेर अनि ग्रेभी बनाएर मिठो माछा करी चाहिँ, माछाको झोल चाहिँ मैले ड्याडी र मम्मीलाई बनाएर दिएको थियो। उहाँहरूले चाहिँ फर्स्ट टाइम खानुभएको रहेछ त्यो टाइममा चाहिँ, अनि यस्तो मिठो लाग्यो रे, मेरो तारिफ थियो कि है, तपाईँलाई नि हेभी होला नि, यस्तो मिठो लाग्यो रे माछा भनेर भन्नुभएको थियो कि मुना मान्छे सानै देखे पनि खानाहरू चाहिँ चटचुट्ट बनाउने रहेछ भनेर भन्थ्यो।
एकदमै
मैले भनेको होइन नि फेरि, ड्याडी मम्मीले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो है मलाई चाहिँ, बुहारी चाहिँ सानै भए पनि खानाहरू बनाउनु जानेको, कामहरू जानेको भनेर मेरो नाम चाहिँ यति लामो बनाइदिनु हुन्थ्यो त्यो बेला है।
भाउजूले पनि खतरा बनाउँछ रहेछ है।
हाम्रो भाउजूले पनि खत्रै बनाउँछ खानाहरू त, मिठो बनाउनुहुन्छ भाउजूले पनि खाना, एकैछिनमा मिठो बनाएर दिन्छ भाउजूले पनि।
खतरा बनाउँछ।
मैले पनि काम चाहिँ म साथी हो, अस्ट्रेलियामा होस् या नेपालमा होस् त्यो मलाई मतलब भएन, म कामको चाहिँ मलाई सबै थाहा छ भनौँ न, प्रायः गाउँघरको कामदेखि लिएर खेतबारी रोप्नेदेखि लिएर अब मैले अस्ट्रेलियामा आएर पनि मैले के काम चाहिँ गरेको छैन होला भनेर तपाईँहरू सोचिरहनु भयो होला कि यसले के काम गर्ला, त्यहाँ के काम जानेको होला, अर्काको देशमा के गर्ला फल्नाको बुहारीले भनेर सोचिरहनु भएको छ भने चाहिँ मैले चाहिँ सबै काम गरिसकेँ लगभग लगभग अस्ट्रेलियामा आएर। भाँडा पनि माझ्ने काम गरिसकेँ, मलाई लाज लाग्दैन है काम गरेर खानु। अर्काको चोरेर डाहा रिस गरेर त्यो उन्नति प्रगति देखेर त्यो जलन गरेर मलाई खानु आएन। मैले आफूले सक्ने पाखुरामा दम भएसम्म चाहिँ मैले चाहिँ काम गरेर खाएको छु है। मैले अस्ट्रेलियामा भाँडा पनि माझेँ ड्याडी, सुन्नु मेरो कुरा, बुहारीको कुरा। अस्ट्रेलियामा आएँ, सुरुमा क्लिनिङ काम गरेँ। क्लिनिङ भनेको अफिसहरू सफा गर्ने, भ्याकुम हान्नुपर्ने होइन, टोइलेट सोइलेट सफा गर्नुपर्ने, सबै गर्नुपर्ने त्योभित्र पर्छ।
ए
मैले सुरुमा अस्ट्रेलियामा मेरो फर्स्ट जब भनेको क्लिनिङ थियो। त्यसपछि मैले के गरेँ थाहा छ? त्यसपछि मैले एज केयरमा गएँ, अनि एज केयरमा मैले काम गरेँ। मैले अस्ट्रेलियामा आएर सबै काम भ्याइसकेँ, भाँडा माझ्ने, सफा गर्ने, बुढाबुढीको आची पुस्ने।
त्यसमै पैसा छ, के भन्नु साथी हो।
पैसा बढी आउने त्यसमा है।
सबभन्दा पैसा बढी आउने त्यसमा, के के लोडिङ गरेर दिन्छ त्यसमा। झन् साथीभाइ हो, आइतबार र शनिबार
पाउँदैन अहिले।
के अरे आइतबार र शनिबार काम गयो भने झन् धेरै आउने पैसा। अनि नेपालतिर अब बिदा भयो भन्छ नि, पब्लिक होलिडे भन्ने, त्यसमा गयो भने झनै डबल आउने। सो जति पैसा कमायो मान्छेलाई त्यति लोभ लाग्छ भन्छ, त्यो कुरा चाहिँ हो। अब अहिले चाहिँ मेरो बच्चा भएको कारणले चाहिँ मैले चाहिँ काम धेरै गर्न पाइरहेको छैन। बच्चालाई पनि टाइम दिनु पर्यो। सानै छ मेरो छोरी, जतिखेर पनि मम्मी खोज्छ। ए भाँडा माझ्ने, टोइलेट सोर्ने, अब बुढाबुढीको आची पुस्नेदेखि लिएर मैले अस्ट्रेलियामा सबै काम गरिसकेँ। मलाई चाहिँ लाज छैन। यहाँ हामीलाई नेपालमा भएको भए चाहिँ हेर यस्तो काम गर्यो त्यस्तो काम गर्यो भन्ने हुन्छ। अस्ट्रेलियामा त काम नगरेर खानेलाई लाज हुने हो। यहाँ त बुढाबुढी मान्छे नि पुरा यस्तो हल्लिँदै के कस्तो काम गरेर आउँछ, यस्तो माया लाग्ने गरेर पुरा टाउको नि यस्तो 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 हल्लिएर आउँछ, त्यो नि काममा गइरहेको हुन्छ। हाम्रो ड्याडीहरूको उमेरमा त अब नेपालमा त रिटायरमेन्ट लिएर बस्ने हो नि त, आनन्द घुम्ने खाने होइन। अब त आधाभन्दा पनि बेसी उमेर गइसक्यो, यसो रमाइलो गर्ने, अब कहाँ कहाँ जाने, धामतिर तीर्थयात्रा जाने कि यसो घुमघाम गर्नु नयाँ ठाउँतिर जाने कि हुन्छ नि। यहाँको बुढाबुढी त सकुन्जेल हो बाबा, थला पर्नेजेल काम गर्छ यहाँको बुढाबुढी त। आमा बिचरा कस्तो माया लाग्छ तिनीहरूलाई हेरेर पनि म चाहिँ इन्सपायर हुन्छु कि।
अमेरिका पनि त्यस्तै हो रे।
अमेरिका अस्ट्रेलिया प्राय।
हाम्रो काकाको छोराले हजुरआमा जस्तो मान्छे काम गर्छ यहाँ।
हो।
बाबाआमाले काम गरेन भन्छु क्या त्यो काकीको छोराले।
हो नि, कति बुढाबुढीहरू काम आएर हुन्छ बिचरा, यत्रो मोटीहरू आफ्नै ज्यान धान्नु सकेको हुँदैन है बिचरा, कस्तो माया लाग्ने गरेर काम आएर हुन्छु। के गर्नु, सानोमा मेरो के सोच थियो ड्याडी थाहा छ? ठुलो भएर धनी हुन्छ अनि बुढाबुढीलाई म के अरे गरिबहरूलाई म दान गर्छु भनेको, अहिले मलाई कसले दान गर्ने होला नि प्रभु। आया लास्टमा त आफू आएर त्यस्तै। तर हुन्छ केही छैन, हिम्मत हार्नु हुन्न।
भए पनि काम गर्ने नि हो है।
हजुर, यहाँ त पैसा भए पनि काम गर्ने, नमरुन्जेलसम्म सकुन्जेलसम्म आफूले सक्ने जेसम्म चाहिँ काम गर्छन् यहाँका बुढाबुढीहरू चाहिँ।
पैसा भए पनि काम गर्ने।
हाम्रा नेपालमा त लु अब भो भनेर त खुट्टा दुख्यो, ढाड दुख्यो, जोर्नी दुख्यो भनेर चाहिँ
हाम्रो नेपालमा भ्रष्टाचार बढी गर्छ।
हो, त्यही भएर नेपालमा भ्रष्टाचार, जागिर खानु पर्यो नि, अब सोर्स फोर्स लाउनु पर्यो, आफ्नो स्किलले भएन त्यहाँ, जे कुरामा नि भ्रष्टाचार कि आफ्नो मान्छे हुन पर्यो है।
भ्रष्टाचार गर्छ
यहाँ पनि होला तर यहाँ त कमै पुगेन।
पनि पुगेन, अझ पुगेन।
त्यही भएर उहाँ ऊ नेताहरू कालो मोसो दलियो, कुटै पनि खाइयो। त्यस्तो बुढाबुढी अवस्थामा नेताहरूले कस्तो कुटा खायो, मलाई त्यो देखेर चाहिँ यस्तो माया लाग्यो। एक मैले चाहिँ ठिकै भयो भन्ने सोचेको थिएँ, तर उनीहरूको एज अनुसारै कुटा खाएको देख्दा मेरो मन चाहिँ साह्रै रोएको थियो। हाम्रो अब बाबुआमाको उमेरको मान्छे, बाजे बोजूको उमेरको मान्छेले त्यसरी खाएको त नराम्रो हो नि त एकतर्फले त। मन त रोयो, तर कतिको पैसा लुट्यो, कतिको घरबार बिग्रियो, कतिको के भयो के भयो, त्यो चाहिँ ठिकै हो। अब चेत्छ नि त, अब आउने जेनेरेसनकोहरूले यस्तो गर्नु हुँदैन रहेछ, हाम्रो जनताहरू त अब धेरै नै उ भइसक्यो भन्ने बुझ्छ नि त। त्यही भएर अब चाहिँ भ्रष्टाचार गर्नु चाहिँ अलिक डराउला कि भनेको फेरि त्यस्तै होला जस्तो छ है हाम्रो देश नेपाल। हाम्रो देश नेपाल अलिकति बनिसकेपछि हामीलाई चाहिँ किन अर्का देशमा यसरी आएर काम गर्नु मन थियो र थिएन। हो भयो, यो देश भनेको त यसो 2-4 महिना घुम्नलाई मात्र राम्रो।
अस्ट्रेलिया जस्तो झन् हुन्छ।
कहिले
नेपाल हुन्छ क्या
हुन्छ? ओ ड्याडीले भनेको ठिक हो, भ्रष्टाचार नगरे भए चाहिँ
अस्ट्रेलिया जस्तो कम हुँदैन।
हो, भ्रष्टाचार नगरे भए चाहिँ अस्ट्रेलियाभन्दा कम हुँदैन भन्दै हुनुहुन्छ मेरो ड्याडीले चाहिँ। अब के गर्नु ड्याडी, सबै नेताहरू जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो भएछ है। त्यही भएर मलाई चाहिँ अब कहिले हो त, हाम्रो छोराछोरी पाइसक्यो, मेरो छोराछोरी पाइसक्यो, ठिक छ। मेरो छोराछोरीले पनि छोराछोरी पाउँदा पनि अब नेपाल बन्ला जस्तो लागेन साथी हो। के गरौँ त अब, खोइ यही देशमा जुनी त नजाउँ। मेरो चाहिँ इच्छा छ कि अब अलिक कमाउँ, त्यसपछि म चाहिँ नेपालै जान्छु। म यहाँ चाहिँ सक्दिनँ, म जहाँ जन्मेको मलाई त्यहीँ गएर मर्न मन छ होइन। यो देशमा चाहिँ म हुन्न।
साथी हो, मलाई चाहिँ नेपालै अब आफ्नो देश, आफ्नो होइन, जन्मेको आफ्नो मातृभूमि, मलाई चाहिँ नेपालमा नै ठिक छ। तर अब के गर्नु, पैसाको कारणले अब परदेशी भइहाल्यो, आइहाल्यो, दुःख गर्नै पर्यो। त्यो त म मात्रै होइन, यहाँ सारा सबै जो जो आएको तिनीहरू सबैले दुःख गर्छन्। यहाँ जाडो भन्दैन, घाम भन्दैन, ए जान्छन्। म नि बिहान 5 बजी उठेर जान्छु नि, कस्तो चिसो हावा हानिरहेको हुन्छ यहाँ। अब मलाई चिसो भयो, निन्द्रा लाग्यो भन्नु पाएँ त? म झन् बच्चाको आमा, बच्चा छोडेर हिँड्न पर्ने हुन्छ, बच्चा छोडेर कामतिर कुद्छु म चाहिँ। त्यो चाहिँ एउटा दुःख लाग्छ, नत्र भने निन्द्रा भनेको चिज मान्छेलाई जति कहिले पुग्दैन भन्थ्यो, हो क्या अरे। म नेपाल गएर चाहिँ टन्न सुतेर आउँछु भनेको, तर मेरो नेपाल जाने दिनै आएन साथी हो। अस्ट्रेलिया आएकोदेखि 3 वर्ष भयो, म एकचोटि नेपाल फर्केको छैन। ठिकै छ, एक दिन पालो आउला नि मेरो नि, अनि नेपाल जाउँला, घुमघाम गरौँला 1-2 महिना, अनि फेरि यहाँ आउँला। अब अलि दिन दुःख गर्छु, त्यसपछि नेपाल जान्छु, ड्याडी मम्मीसँगै बस्छु। ड्याडी मम्मीको नि एज ढल्किसकेको छ। अब ड्याडीको छोरा भनेको एउटा हो, छोरी भनेको एउटा हो। छोरी बिहे गरेर गइसक्यो, म बुहारी हो, अब मैले हेर्नुपर्छ सबै। अलि चाहिँ ड्याडी मम्मीहरू अलि हिँड्न सक्नुहुन्छ नि त, अहिले त अलिक हट्टाकट्टै छ नि बाउ आमा त। अलि पछि चाहिँ हामी चाहिँ ड्याडी मम्मीसँग गएरै बस्छौँ। मनिषको र मेरो सोच चाहिँ त्यो छ, पछि गएर अलिक ड्याडी मम्मी नसक्ने भएपछि हामी चाहिँ ड्याडी मम्मीसँग बस्छौँ गएर। मिसेल चाहिँ I don't know, उस चाहिँ यतैतिर हुन्छ होला सायद। अब उसलाई मेरो माया लाग्छ भने मेरो छोरी पनि आउँछ पछि, तर सायद अब यतै हुर्केको बच्चाहरू आउन मान्दैन होला, यसो भेटघाट गर्न आउला, यतै होला, उसको लाइफ छुट्टै हुन्छ। लास्टमा हुने भनेको बुढाबुढी मात्रै हो। ड्याडीले चाहिँ गाडी नचढौँ, ससुरा बुहारी चाहिँ हिँड्दै जाउँ भनेको कारणले चाहिँ हामीले गाडी चढेन। ड्याडी र मैले चाहिँ हिँड्दै आएँ। अब म चाहिँ घर गएर मेरो ड्याडी मम्मीलाई चाहिँ के अरे, राज परिवारले खाने बँदेलको मासु चाहिँ लिएर आएको छु मैले आज। यस्तो दामी पकाएर फेरि खुवाउने छु म चाहिँ ड्याडी मम्मीलाई, अनि तपाईँहरूलाई देखाउने छु है। अहिलेलाई चाहिँ बाई, हामी घर आइपुग्नै आँटिसक्यौँ। गाइज, मैले घर आएर स्लाइडिङ डोर छ, आएर त यो ढोकामा त ड्याम्मै ठोकेर झन्डै लडिनँ भने। किन किन हिँडेको त्यसरी? ल अब के गर्ने भन्नु त, गर्नु त। ल ड्याडीलाई चाहिँ अब चाहिँ एकचोटि के ठोकेको सबै याद आयो।
अस्ति यो हाटा थियो भने।
हजुर, चाबी।
यो हाटा थियो क्या, यो हाटा छ, यो छिट्टै मरै जानेन, मरै जानेन है। यो फेरि खोल्छ पानी, अनि त्यो भाइ एउटा आएर त्यो पटक्क
के गर्यो, खोलिदियो?
अनि यसो गरेर चाबी खै भने यसो गर्नु भने स्या भयो।
कत्रो बेइज्जत है, आफ्नै हातमा चाबी छ, ढोका खोल्ने आएन।
ल
यो त एकमा हो, एकमा। तपाईँले त्यहाँ दाबिने छ नि ड्याडी, खोल्नु न, टच गर्नु।
एकमा पो गरेँ।
गर्नु न, गर्नु, टच गर्नु न, पहिला ट्याप गर्नु न, ट्याप माथि, अनि 11 1 1, ल भयो बल्ल।
डबल
आया, लिफ्टमा अरू अरू मान्छे छ, हामी चाहिँ पागल भएर बस्छौँ। बल्ल 5मा आयो, हामी 11मा जाने। तपाईँले त्यहाँ थिचेको भएन छ। मान्छे त गएर सिधै अनि ढोकामा ठोकिनु त।
कस्तो छ क्या नाका।
म त यति हाँस उठ्यो नि, छ्या, कस्तो पेटै दुख्यो म त हाँस्दा। राम्रो कुरा गर्दै आएर हेर्नुहोस् हेर्नुहोस् साथी हो, हाम्रो नेपाली ड्याडी मम्मीले एकदमै केयर गर्नुपर्ने हुन्छ। आँखै अगाडि ढोका झन् देख्दैन, नाक गएर यसरी ठोक्यो कि मान्छे नि झन्डै लड्यो त्यस्तो ठोकेर उतानो। के भयो यहाँ ढोका किन नखोलेको भन्छ फेरि आफै।
रमाइलो पो
त्यहाँ ट्यापै नगरिकन अब ढोका छ, खुल्लै छ ढोका भनेर छिरेको भयो त त्यो सिसाको उसमा। ड्याडी हामीले फर्स्ट सेनिटाइजर लाउनु पर्ने हुन्छ, किनभने हामी बाहिर मासुहरू छोएर आएको छौँ। फाइनली गाइज हामी चाहिँ घरमा आइसक्यौँ।
रमाइलो भयो।
अಯ್या, अब चाहिँ मिठो मिठो मासु बनाएर खान्छौँ हामी।
पानी सर्किने भयो मान्छेले।
बुहारी फेरि भोलाको बनाएर हँसाइरहेछ।
साथी भयो, अहिलेको लागि चाहिँ एकछिन होल्ड गर्नुपर्ने हुन्छ म।
आजको भोलाका मनिषाले बनाउँछ।
आएर ड्याममा ठोकिहाल्यो नि।
कहाँ?
तर मलाई ढोका खोला, ढोका खोला त भनेर होइन, बिचरा यादै गरेन, नाका ड्याममा ठोक्यो क्या मलाई।
कसलाई ठोक्यो? ल यस्तो त।
अब मेरो क्यामेरामा।
ढोका खुला भनेर आएर सिसा ठोक्यो।
साथीहरू, यो चाहिँ मैले अघि लिएर आएको के अरे बँदेलको मासु है। यो चाहिँ हेर्नु होला, कत्रो मोटो मोटो के भन्छ यो बोसो र छाला छ यसको चाहिँ। यो हो हाम्रो। यो चाहिँ लसुन हो। यो चाहिँ अस्ट्रेलियामा एकदमै रेयर केसमा मात्रै पाइन्छ। अस्ट्रेलियामा चाहिँ यो लसुन पाउन एकदमै गाह्रो हुन्छ। मैले चाहिँ आज पाइहालेँ। म चाहिँ महँगो भए पनि हत्ता नपत्ता टिपेर ल्याएँ यो लसुन चाहिँ। हामीलाई चाहिँ नेवारीहरूलाई चाहिँ लसुन मनपर्छ, किनभने हाम्रो छैलामा चाहिँ लसुन नभई नहुने चिज हो नि त। यो लसुन चाहिँ म बँदेलको मासुमा हाल्दैछु, यस्तो मिठो हुन्छ कि। बँदेलको मासु चाहिँ यस्तो देखिरहेछ होइन। अब म चाहिँ यसमा लसुन अनि त्यसपछि धनियाँ हाल्नेवाला छु है। मेरो अस्ट्रेलियाको धनियाँ, लर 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 परेको धनियाँ, यो पनि म मेरो मासुमा हाल्न गइरहेको। मेरो बँदेलको मासु चाहिँ पाकेर यस्तो देखिन्छ, खाउँ खाउँ लाग्दो, खानु मन लाग्नेलाई चाहिँ आउँदा हुन्छ है साथी हो। लु अब खाएको भिडियो आउँछ एकछिनमा। लु बाई। ल साथीहरू, फाइनली मैले खाना पनि बनाइसकेँ अनि मेरो हस्बेन्ड, ड्याडी, मम्मीले चाहिँ खाना खानु लाग्नुभएको छ। यस्तो रहेको छ, रोक्नु है म देखाउँछु। यो हो टमेटोको अचार, अनि त्यहाँ छ दाल, अनि यो हो मासु, बँदेलको मासु। यहाँ हुनुहुन्छ मम ड्याडी, मम ड्याडी हुनुहुन्छ। ड्याडी कस्तो भएछ मासु?
झ्वाँड पार्यो।
झ्वाङ भयो। मम्मीले त खाएकै छैन। ए अघि हामीले एक एक पिस हानिसक्यौँ, हामीले एक एक पिस चाहिँ अघि नै उडाइदिइसक्यौँ, मनिष कामबाट आउनुभन्दा अगाडि नै।
खाइसक्यौ? पहिल्यै।
कस्तो भएछ भनेर मात्रै हो।
ल खान्छु है त।
ल खान्छ है गाइज भनौँ न यहाँ हेरेर। ल
खान्छु है गाइज, अब बँदेलको मासु र भाती।
गम कि गम जाडोमा। ल कस्तो भएछ?
मिठो छ।
ल मिठो मासु र माम चाहिँ मैले ल आज मैले बनाएर दिएको छु मम ड्याडीलाई चाहिँ।
आज मुनाले पकाएको दामी छ।
अनि मेरो हस्बेन्डलाई पनि बिचरा कामबाट थाकेर आउँछ, जति नै रिस उठ्यो नि मिठो माम त दिनु पर्यो बनाएर। यस्तो छ, जति नै गाह्रो भए नि यसरी हामीले चाहिँ
जति गाह्रो भयो नि, गाह्रो भएर रिस उठ्न त रिस उठ्दैन, कहिले कहिले रिस गाह्रो भएर। यो फालफुल फेरि ऊ होला नि, यता फालफुल
यस्तो छ हाम्रो घरको चाहिँ दृश्य। मेरो मिसेल चाहिँ खेलिरहेछ, तिनजनाले चाहिँ खाना खाइरहनु भएको छ। यहाँ यी पुतुर पुतुर सबै यो चाहिँ मेसी चाहिँ यसले गरेको, आमै नि कसरी लडेको त। ल यहाँ चाहिँ हाम्रो सानो परिवार बसेर खाना खाइरहेछ।
यो छेउमा राख्ने बुढो उ गरेर त्यहाँ दागै दाग।
ल अब साथीहरू म पनि खाना खान्छु अहिलेलाई।
छ।
Bye, see you in next video, bye bye.